20 जना पुरुषसँग डेटिङ गरेर आइफोन उपहार, आइफोन बेचेको पैसाले घर खरिद। चीनमा एकजना महिलाले 6 महिनाभित्र 20 जना पुरुषसँग डेट गरिन्। ती सबैसँगबाट उनले उपहार आइफोन मागिन् अनि बोयफ्रेन्डहरूले दिएको ती सबै आइफोन बिक्री गरिन्। आइफोन बिक्रीबाट प्राप्त भएको रकमबाट उनले आफ्ना लागि एउटा घर खरिद गरेकी छिन्। यो अनौठो लाग्ने रोचक कहानी एउटा पछिल्लो भाइरल काण्डको खुलासा पश्चात निकै चर्चामा छ। चिनिया सोसल मिडियामा यस विषयमा ठूलै बहस भइरहेको छ, जसमा एकजना महिलाले केही पुरुषहरूसँग डेट गरेर उनीहरूबाट महँगो आइफोन गिफ्ट लिन्छिन् अनि ती सबै आइफोन बिक्री गरेर प्राप्त भएको रकमबाट घर खरिद गर्छिन्। सिस्टर हङको काण्ड हालै सार्वजनिक भएपछि मानिसहरूले 9 वर्ष पुरानो उक्त घटनाको स्मरण गरिरहेका छन् र ती महिलालाई सिस्टर हङको पनि गुरु भनिरहेका छन्। यो कहानी मानिसहरूलाई निकै रोचक लागिरहेको छ, किनकि ती महिलाले मात्र 6 महिनामा 20 जना पुरुषसँग डेट गएर उनीहरूबाट उपहारमा आइफोन हात पारेकी थिइन्। त्यसपछि उनले सबै आइफोन बिक्री गरेर $17,000 बराबरको रकम जम्मा गरिन् र त्यसबाट आफ्नै फ्ल्याट खरिद गर्न बैना भुक्तानी गरिन्। समाचार अनुसार नाम गोप्य राखेकी ती महिलाले सेन्जेन स्थित एक कम्पनीमा निकै कम तलबमा कनिष्ठ सहायक कर्मचारीको रूपमा काम गर्थिन्। उनले जब आफूले आफ्नै गृहनगरमा फ्ल्याट खरिद गरेको कुरा सोसल मिडियाबाट खुलासा गरिन्, तब उनलाई चिन्ने मानिसहरूले तीन छक्क परे।